थानबहादुर थापा प्रेम, मन्दिर व्यवस्थापनको अध्यक्ष। छाब्दीको पर्यटनको विषयमा चाहिँ छाब्दी बाराहीमा चाहिँ यो विगत 5-7 वर्ष यता चाहिँ अलि धेरै नै चहलपहल छ। त्यो चहलपहल हुनुको कारण चाहिँ अहिले फेसबुक भनौँ न टिकटकदेखि लिएर यो कारणले यो चाहिँ हाम्रो मेरो 74 सालमा 75 74 साल ताका चाहिँ त्यो हामीले मन्दिर बनायो नि, मूर्ति देवीको मूर्ति बनाएपछि मान्छेले फेसबुकमा के अरे फोटो खिचेर सेल्फी खिचेर चाहिँ फेसबुकमा टिकटकमा हाल्ने गर्दाखेरि त्यो मूर्ति गर्दाखेरि भाइरल भयो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि हाम्रो यो पर्यटक चाहिँ एकदम चहलपहल राम्रो भएको छ। अहिलेको के अरे पब्लिकहरू यो हाम्रो नेपाली जनता चाहिँ अलिक घुम्ने अलिकति बढी सोखिन हुँदै गयो। अनि मन्दिरमा पनि चहलपहल राम्रै भएछ। हामीले वार्षिक चाहिँ 5 लाख चाहिँ को हाराहारीमा चाहिँ भक्तजन चाहिँ आउने रहेछ मन्दिरमा भन्ने कुरा हामीले आकलन गऱ्यौँ। हामीले रेकर्ड पनि राख्यौँ, एक वर्ष उठायौँ अनि अझै अझै बढ्दै निरन्तर गएको छ। हामीले आउँदो दिनमा यो पर्यटक चहलपहल गर्नको लागि हामीले चाहिँ एउटा आले बुढाको गाईगोठ भनेर एउटा चाहिँ पार्क बनाउन लागेका छौँ। हाम्रो योजना छ, भावी योजना। अझै हामीले चाहिँ यो गलुबेसीमा एउटा राम्रो आकर्षण खालको गेट छाब्दीमा 7 किलोमिटर चाहिँ पिच बाटोमा सर जान सकिने पोखरा काठमाडौँ हाइवेमा हिँड्ने गाडीहरूलाई चाहिँ एकछिन आएर छिरेर जाने वातावरण गराउनको लागि त्यहाँ चाहिँ गेट बनाउनलाई हामी पहल गर्दैछौँ। नगरपालिकासँग समन्वय गरिराखेका छौँ। छाब्दीको चाहिँ चहलपहल चाहिँ मन्दिरको चाहिँ राम्रै भएछ। अस्ति नयाँ वर्षमा चाहिँ हामी 6 बजेबाट 5 बजेसम्म पूजा गरेर लाइनमै बसेर एकदम व्यवस्थित हामीले गरेका थियौँ। 20,000 जना चाहिँ नयाँ वर्षमा चाहिँ भक्तजनहरूको अवलोकन भयो। छाब्दीको चाहिँ अब यो ठाउँमा चाहिँ पार्किङको समस्या हुने अवस्था आइसकेको छ। कहाँ राख्ने पार्किङको एकदम समस्या छ। त्यसलाई चाहिँ पनि हामी चाहिँ नगरपालिका यता चाहिँ समन्वय गरेर अलिक पार्किङ सार्किङको व्यवस्था गरेर यसलाई अझै राम्रो व्यवस्थित गर्नलाई चाहिँ हामी अगाडि बढेका छौँ।
हस्, धन्यवाद। गराउनु न।
म प्रत्येक वर्षभन्दा अब यसो यसो बेला आउने, अहिले मेरो छोरी र नाति आएको छन्, अनि उहाँको आग्रहमा आएको र म यस देवीमाथि चाहिँ विश्वास नै लाग्छु र आइरहेको छु पनि समय समयमा।
के चाहिँ यहाँ के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
यो अब मान्छेहरूको जनविश्वास हो। यसमा हामी हिन्दू धर्मावलम्बीले विश्वास राख्नै पर्ने हुन्छ। अब यस विषयमा त अब किंवदन्ती अनुसार सत्यवतीको नै रूप मानिन्छ। त्यसैले धेरै आस्था राखेर मान्छेहरू धेरै टाढाबाट आउँछ र यसलाई पर्यटकीय क्षेत्र पनि बनेको छ।
हुन्छ, यहाँको परिचय दिनु न।
म व्यास 4 दमौली, व्यास नगरपालिका 4 दमौली हो। यसो आउनु मेरो उदयराज खनाल।
के नाम केमा हो? हस्, धन्यवाद।
यो चाहिँ मान्छेको सोचाइ के छ भने भगवान्को प्रति आस्थाले पर्दै गर्छ। यो छाब्दी बाराही भनेको कस्तो भने यो मनको इच्छा पुरा हुन्छ भनेर मान्छेहरू चाडपर्वमा, विशेष चाडपर्वमा चाहिँ जस्तै आज चाहिँ अष्टमी चैत्र दसैँ भएर मान्छेहरू दर्शन गर्नलाई मान्छेहरू चाहिँ आइरहेका छन्। अनि यो चाहिँ नयाँ सालमा पनि मान्छे धेरै भिड हुन्छ। भएपछि नि यो मङ्गलबार र शुक्रबारको दिन पनि भिड हुन्छ। यो मान्छे यो बाममाछा भनेको यो यहाँको भगवान्ले उत्पत्ति भएको, यो माथि गाउँबाट पानी खरबाट पानी आएको हुनाले यो चाहिँ भगवान्प्रति चाहिँ धेरै आस्था राखेर मनको इच्छा पुरा भनेर दर्शन गरेर आउँछन्।
हुन्छ, यहाँको परिचय दिनु न।
पछि मेरो बाबुराम बराल, घर चाहिँ विजयपुर,
विजयपुर गोर्खा ए कास्की।
कालिका चोक विजयपुर, पोखरा 26।